जरा हेर्नुहोस् त, कस्तो छ यिनीहरूको जरा? यस्तो जरालाई के भनिन्छ अरे? गुच्छे जरा भनेर भनिन्छ हो। ल, अब यसैलाई हेरेर अरे प्वाँख जस्तै हुन्छ। यिनीहरूमा भास्कुलर तन्तुको विकास भएको हुन्छ कि हुँदैन? के यिनीहरूले फुल फुल्छन्? चाहिँ विभिन्न डिभिजनमा बाँडिएको छ। ती डिभिजन अनि तिनीहरूको सब डिभिजन र क्लासको बारेमा अध्ययन गर्दैछौँ है। हामी आज सबैजनाले ल्याउनु भएको मलाई अल्गीको है, अल्गीको चाहिँ एक्जाम्पलहरू हातमा देखाइदिनुहोस् त। अल्गीको एक्जाम्पल जति हातमा देखाइदिनुहोस्। ल, अल्गीको चाहिँ हातमा लिएर देखाइदिनुहोस् त। खै अल्गी, तपाईँहरूको अल्गी आएन? ल ल, अल्गीको चाहिँ मलाई विशेषता भनिदिनुहोस् त। ल, तपाईँलाई थाहा भएको हेरेर चाहिँ के के थाहा पाउनुभयो ल भन्नुहोस्। बोलौँ, सबै भनौँ है, सबै चाहिँ विशेषता बताइदिनुहोस् त अल्गीको बारेमा के के जान्नुभयो? कुन डिभिजनको एक्सप्लेन गर्दै हुनुहुन्छ? Algae division. Algae भन्दा अलि विकसित डिभिजन कुन हो? ल, ब्रायोफाइटाको एक एकवटा एक्जाम्पल तपाईँको लिएको चाहिँ हातमा लिनुहोस् त। ल, अल्गीको, सरी ब्रायोफाइटा, यो ब्रायोफाइटा, ल ब्रायोफाइटाको हातमा लिएर मलाई सबैजनाले विशेषता भनिदिनुहोस् त। ल, ब्रायोफाइटाको विशेषता, यिनीहरू स्वपोषक हुन्छन् हो। किन स्वपोषक हुन्छन्? हरितकण भएकाले। के यिनीहरूले चाहिँ बढी उचाइ लिन सक्छन्? किन सक्दैनन्? यिनीहरूमा भास्कुलर तन्तुको विकास भएको हुँदैन। के यिनीहरूले प्रजनन गर्ने प्रक्रियालाई अल्टरनेसन अफ जेनेरेसन भनिन्छ? भनिन्छ है। एक्जाम्पल चाहिँ तपाईँले जे लिनुभएको छ, हाम्रो सामान्य भाषामा यसलाई भन्दाखेरि के भन्छौँ त? झ्याउ भनेर भन्छौँ नि है। यो मार्केन्सिया मोसलाई हामीले साधारण भाषामा झ्याउ भन्छौँ है। ल ठिक छ, ल यसलाई पनि राखिदिनुहोस्। त्यसपछिको डिभिजन कुन हो अरे? ट्राकियोफाइटा। ल, ट्राकियोफाइटालाई हामीले तीनवटा सब डिभिजनमा बाँडेका छौँ। त्यसमध्येको तपाईँले टेरिडोफाइटाको एक एकवटा लिएको प्लान्टको चाहिँ एक एकवटा चाहिँ बिरुवा लिनुहोस् त। ट्राकियोफाइटा तपाईँले ल्याउनु भएको छ? ल है, ट्राकियोफाइटा, ल यो तपाईँहरूको लागि है। ल, उहाँहरूले ल्याउनु भएको थियो है यो ट्राकियोफाइटा। ल, ट्राकियोफाइटाको चाहिँ विशेषताहरू मलाई भनिदिनुहोस् त, मलाई भनिदिनुहोस् त। पात कस्तो हुन्छ अरे? प्वाँख जस्तै हुन्छ। यिनीहरूमा भास्कुलर तन्तुको विकास भएको हुन्छ कि हुँदैन? के यिनीहरूले फुल फुल्छन्? फुल्दैन हो। त्यसैले यो फुल नफुल्ने बिरुवाको पनि सबैभन्दा विकसित बिरुवा अन्तर्गत यिनीहरू पर्छन् है। ल, अब यो ट्राकियोफाइटा रह्यो। त्यसपछिको सब डिभिजनको नाम के हो अरे? जिम्नोस्पर्म। ल, यो जिम्नोस्पर्मका एक एकवटा चाहिँ एक्जाम्पल के के ल्याउनु भएको छ तपाईँहरूले है? ल, यो तपाईँहरूले ल्याएको हो है, उहाँहरूले ल्याउनु भएको हो। ल है, ल जिम्नोस्पर्म यहाँ यो बेन्चमा एउटा दिनुहोस् त। ल जिम्नोस्पर्म, ल यो बिरुवालाई हेरेर चाहिँ तपाईँले विशेषताहरू भन्नुहोस् त। पात सियो जस्तै हुन्छ। यिनीहरूले चाहिँ के हो यो? के जिम्नोस्पर्मसँग सम्बन्धित कुरा हो यो? यसलाई के भनिन्छ अरे? कोन। यो जिम्नोस्पर्मको अविकसित फुल हो है, यसलाई हामीले कोन भनेर भन्छौँ है। जिम्नोस्पर्मले चाहिँ वास्तविक फुल नफुलिकन के फुल्दो रहेछ? कोन है। यिनीहरूको पात कस्तो हुन्छ? सियो जस्तै हुन्छ है। यिनीहरूको बिउ कस्तो होला? यिनीहरूको बिउ चाहिँ कस्तो हुन्छ त? नाङ्गो हुन्छ है। ल, जिम्नोस्पर्मको विशेषता हामीले चाहिँ उदाहरण के भयो? सल्लाह, धुपी, साइकस जस्ता प्लान्टहरू कहाँ बिलङ गर्छन् त? है, जिम्नोस्पर्ममा बिलङ गर्छन्। त्यस पछाडिको हाम्रो सब डिभिजन कुन हो? एन्जियोस्पर्म। ल, तपाईँले मलाई एन्जियोस्पर्मको आधारमा जिम्नो होला कि यही कोन नै होला? उनीहरूले चाहिँ यसको सट्टा चाहिँ के गर्छन् त? वास्तविक फुल फुल्छ। यिनीहरूको पात कस्तो होला? एन्जियोस्पर्मको पात कस्तो होला? लाम्चो र फराकिलो हुन्छ, ठिक छ। अनि त्यसपछि यिनीहरूको बिउ नाङ्गो हुन्छ भने यिनीहरूको बिउ कस्तो होला? बोक्राले ढाकिएको। ती बिरुवालाई फर्दर दुईवटा क्लासमा विभाजन गरिएको छ। ती के के हुन्? एक दलीय र दुई दलीय। ल, एक दलीय बिरुवा चाहिँ तपाईँले हातमा लिनुहोस् त, कुन चाहिँ हो एक दलीय बिरुवा? ल, हातमा मजाले लिनुहोस्। अनि त्यसपछि तिनीहरूको विशेषता भन्नुहोस् त मलाई, के के हुन्? पात लाम्चो र चाहिँ नसाहरू कस्ता हुन्छन्? नसाहरू कस्तो हुन्छ त? समानान्तर नसाहरू हुन्छन्। यिनीहरूको बिउमा कतिवटा फक्लेटा हुन्छ? एउटा हो। यिनीहरूको जरा हेर्नुहोस् त कस्तो छ यिनीहरूको जरा। यस्तो जरालाई के भनिन्छ अरे? गुच्छे जरा भनेर भनिन्छ हो। ल, अब यसैलाई हेरेर तपाईँले दुई दलीय बिरुवाको विशेषता भन्नुहोस् त। जराको आधारमा मलाई दुई दलीय बिरुवाको जरा कस्तो हुन्छ? सहायक जरा। बिउमा कतिवटा फक्लेटा हुन्छन्? दुईवटा। अनि त्यसपछि तिनीहरूको पातमा नसाहरू कस्तो हुन्छन्? यहाँ मैले एउटा चाहिँ पात लिएको छु। यिनीहरूलाई चाहिँ प्रकाशतिर फर्काएर हेऱ्यो भने यिनीहरूको नसा चाहिँ कस्तो हुन्छ त? जालीदार नसा हुन्छ। जस्तै एकदलीय बिरुवाको मलाई उदाहरण भनिदिनुहोस् त, के के हुने भए? मकै, कोदो, गहुँ, यिनीहरू प्याज, लसुन, केरा जस्ता चाहिँ के हुने भए? यिनीहरू एकदलीय हुन् भने दुई दलीय बिरुवाको विशेषता उदाहरण के के हुन्? केराउ, चना, पिपल, सुन्तला जस्ता चाहिँ के भए त? दुई दलीय बिरुवाको विशेषता भयो। ल, धन्यवाद।